जिल्लाकै सबैभन्दा बृहत् साकेला चाहिँ पुरै गइरहेको छ। मान्छे यति धेरै छ, I don't know how much man is here. यति धेरै मान्छेहरू छन् यो खोटाङमा, खोटाङ जिल्लामा। राईहरूको धेरै बाहुल्यता भएकोले गर्दाखेरि यो अहिले यहाँ साकेला आउने जाने यत्तिकै छन्। खोटाङ जिल्लाको यता पनि गइहाल्यो होइन। यताबाट चाहिँ यति ठुल्ठुलो ढोलहरू बोकेर हिँडिराख्नु भएको छ। यहाँ पुर्खा पनि आउनु भएको रहेछ, पुरा पुर्खा। धेरै मान्छे छ कि आमामा, राई भेषभूषामा सजिएर आएको यो चण्डी एकदमै एक महिनासम्म लाग्ने गर्दो रहेछ। आफ्नो तरिकाले नाच्ने गर्छन् रहेछ नि होइन, आफ्नो ठाउँ अनुसार जहीँ तहीँ। यता सायद विदेश मान्छेहरूको क्यार माथि छ। आज मौसमले पनि साथ दिइरहेको छ, त्यही भएर पनि होला सबैजनाले। मान्छेको यति धेरै भिडमा फेरि मलाई गएर बोल्ने खासै उ पनि छैन, त्यही भएर म अलिक टाढो टाढो बसेर गरिरहेको छु क्या। आफ्नो ठाउँबाट आएर चाहिँ आफ्नो ठाउँमा नाचिरहेको छ। यो जहाँ जहाँ गोलो घेरा लाएर नाचिरहेको छ नि त्यो बेग्ला बेग्लै, त्यो आफ्नो ठाउँबाट आएर नाचेको देखिन्छ कि जहाँ आफ्नो जुन जुन ठाउँबाट आए पनि फरक फरक शैलीमा फरक फरक तालमा नाचिरहेको छ ढोल झ्याम्टाको साथमा। यता पनि भिडमा आए। आफ्नो तालमा नाचिरहनु भएको छ। यो चाहिँ आमाहरू भिडहरू यति छ कि त्यो माथि माथि डाँडातिर पनि मान्छे मान्छे हो क्या पुरै। यता पनि मान्छे पुरै, यता सबै। पनि आइपुगिहाल्यो। ल ल, दिँदैछ ईश्वरीले पुरै यहाँ। आमाहरूलाई पनि कस्तो राई ड्रेसमा चाहिँ एकदम फरिया चोलीमा चाहिँ एकदम दामी देखिने क्या सबैजना है।
यति धेरै मान्छे क्राउड छ कि आमा कहीँ त होइन, खतरा बबाल डान्स दिँदैछ आफ्नो घेरामा बसेर। पारी पारी पारीदेखिको मान्छेहरू आएर। यतिखेर चाहिँ म ठ्याक्कै दिक्तेलको टुँडिखेल माटीकोरे ग्राउन्डमा छु। यो ग्राउन्डमा चाहिँ चालु नै यो चाहिँ अन्तिम दिनको साकेला हो। अन्तिम दिनको साकेलामा चाहिँ खोटाङ जिल्लाभरिको सबै ठाउँबाट उपस्थित भएर आफ्नो साकेलाहरू प्रस्तुति गर्ने गर्दछन् यहाँ चाहिँ। त्यो यति धेरै मान्छेहरू हुन्छ भनेर म पनि यो त फर्स्ट टाइम, म पनि पहिलोचोटि आउँदैछु। यहाँनिर छन् दिप्साहरू चाहिँ यहाँ हिँड्दैछ, मेरो भान्जी दिप्सा चाहिँ यहाँनिर हिँड्दैछ। दिप्सा नि यिनीहरूको चाहिँ साथी टोलीसँगै नाच्नको लागि यहाँनिर रेडी बनेर आएको छ यिनीहरू चाहिँ। त्यो भाउजू पनि हुनुहुन्छ, भाउजू चाहिँ कता हुनुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन। यति धेरै मान्छेहरू हुन्छ भनेर म थाहा नै थिएन कि फेरि म चाहिँ एक्लै एक्लै परिएछ। कतिजना भ्लगरहरू पनि छन्, तर अब भ्लगरहरूलाई चिनिँदैन नि त खासै, भेटिँदैन पनि, त्यसले गर्दा पनि हो। टिम टोलीहरू चाहिँ त्यहाँ मात्रै छ क्या, यहाँ प्रायः जसो सबै फाडिएर फाडिएर अहिले यस्तो हुन थालिसक्यो। म चाहिँ यहाँनिर एक्लै बसेको छु। त्योभन्दा पनि केटाहरू थियो, दाइहरू थियो, दाइहरू केही पनि आउनु भएन, त्यसले गर्दा पनि त्यहाँ परको चाहिँ खतरा भइरहेछ। यहाँनिर तल चाहिँ फेरि ठुलो ग्राउन्ड हुन थालेछ क्या, ठुलो राउन्डमा नाच्न थाल्यो। चौरीको पुच्छर कि के भन्दो रहेछ त्यो पनि अठाएर होइन, अनि ढोल ढ्याम्पाको तालमा अनि लगायत अन्य त्यो राईलाई रिप्रेजेन्ट गर्ने खालको हरेक चिजहरू बोकेर यहाँ प्रस्तुत हुँदो रहेछ, प्रस्तुत गरिरहेको छ। अब अन्य अन्य चिजहरू पनि हुन्छन्, तर नाम थाहा छैन नि त, नाम थाहा नभएपछि भन्न पनि मिलेन। यो यति धेरै मान्छे यति धेरै छ कि, तर राई मात्रै होइन कि हरेक जात जातिहरूले पनि यो साकेला मनाउने गर्दछन् आफ्नो ठाउँमा आएर होइन। यहाँनिरको चाहिँ खतरा छ है प्रस्तुति, सबैजना कहिले नि यहाँनिरको त टुटेकै छैन क्या, यस्तो दामीले नाचिरहेको छ कि। यता पनि एक्लै भयो, केटाहरू पनि अहिलेसम्म नि आएन यार, कोही आयो त यसो साथी हुन्थ्यो भनेको नआएर बिजोग भयो। यहाँनिर ठुल्ठुलो ढोल छ क्या, 7वटा ढोल छ हामीले गनेको। पुनमलाई पनि भेट्यौँ है मैले।
तपाईँको भ्लगमा आउनु पाएँ, म धन्य छु।
फेरि। आधी आधी मोडबाट मात्रै नाच्नु हुँदो रहेछ क्या। यस्तो यहाँ चाहिँ पनि नाच्दै हुनुहुँदो रहेछ। तारा तारा गुरुङी भएर पनि राईको ड्रेस लगाएर नाच्दैछ यता। सो यतिखेर हामी दिक्तेल बजारमा, दिक्तेल बजारको टप रोमा। अनि यहाँ त छोरी र म छु। यता चाहिँ भल्दाईको छोरी है। ए लु लु, होइन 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 होइन, किन रुको किन? लु हेर, अब अङ्कलको भिडियोमा आउँछ मेरो छोरी। यतातिर यति धेरै मान्छे छ है। के गर्नुहुन्छ हेर न लु। आमा हेर्नु नि त्यहाँ लुकेको। साकेला सकेपछि यहाँबाट छुट्टिन्छ है मान्छेहरू सबैजना। ओ भान्जी भान्जी, यता यता पुरा हामी चाहिँ मासतिर चाहिँ नयाँ होटल सुरु हुँदैछ यहाँ मासतिर। सो त्यहाँ पर लिची भनेको यही हो कि सबैजना साकेला सकेर। यता गाडीको लाइन लागिरहेछ।